माघी पर्वलाई थारू समुदायले नयाँ वर्षका रूपमा मनाउँदै आएका छन्। माघ 1 गतेदेखि थारू सम्वत 2649लाई विदाई गरी थारू सम्वत 2650 प्रवेश हुने थारू कल्याणकारी सभाका केन्द्रीय सदस्य रामबहादुर दैत बताउनुहुन्छ। माघीको अवसरमा वर्षभरि गर्ने कामको योजना बनाउने, गाउँमा महतवा छनौट गर्ने जस्ता परम्परागत अभ्यासलाई जोगाउनु पर्ने उहाँको भनाइ छ।
माघ कलके तो थारू जातिन के लौवो वर्ष हो। आज थारू सम्वत 2649 बा याकर पाछा हाम्रो 2650 पुनः प्रवेश कर जैती बाटी।
माघी पर्व थारू समुदायको राष्ट्रिय पर्व भएको र पुर्खादेखि नै विशेष महत्वका साथ मनाउँदै आएको तुलसीपुर उपमहानगरपालिका 12 का वडा अध्यक्ष खुशीराम चौधरी बताउनुहुन्छ। पछिल्लो समय माघी पर्वको महत्व कमजोर बन्दै गएकाले यसको संरक्षण र युवा पुस्तालाई हस्तान्तरण गर्न वडाले हरेक वर्ष यस्ता सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै आएको उहाँको भनाइ छ।
हाम्रो यो राष्ट्रिय पर्व हो, थारू समुदायको यो पर्व हो। थारू समुदायले विशेष रूपमा यो पर्व हामी मनाउने गर्छौँ। संस्कृतिलाई चिनाउने गरी यो कार्यक्रमको आयोजना गर्नुपर्छ भन्ने सोचका साथ हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ।
माघी पर्व थारू समुदायको मात्र नभई समग्र समाजको सांस्कृतिक धरोहर रहेको तुलसीपुर उपमहानगरका नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ। मौलिक भाषा, वेशभूषा र संस्कृतिको संरक्षणमा स्थानीय सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले यस्ता सांस्कृतिक कार्यक्रमले समुदायबीच आपसी सद्भाव बढाउनुका साथै पहिचानलाई थप मजबुत बनाउने बताउनुहुन्छ।
यो माघी पर्वलाई साँच्चैकै हामी नेपालीहरूको महान पर्व हो। खुसियालीका साथ सुख दुःख जे जस्तो छ हामीसँग खुसी मनाएर एउटा गौरवको पर्वको रूपमा चाहिँ हामीले मनाउने गरिरहेका छौँ।
पछिल्लो समय माघी पर्वमा हुने यस्ता सांस्कृतिक कार्यक्रमले थारू समुदायको पहिचान मात्र नभई सामाजिक सद्भाव र सांस्कृतिक विविधतालाई उजागर गर्दै आएको छ। विकास टागी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।